नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2081 साल मङ्सिर महिनाको 29 गते शनिबार, हेमन्त ऋतु मार्ग शुक्ल पक्षको चतुर्दशी तिथि। चतुर्दशी तिथि 16 बजेर 17 मिनटसम्म, त्यसपछि पूर्णिमा तिथि। रोहिणी नक्षत्र 4 बजेर 19 मिनटसम्म, त्यसपछि मृगशिरा नक्षत्र। चन्द्रमा वृष राशिमा इस्वी सम्बत 2024 डिसेम्बर महिनाको 14 तारिक, शक सम्बत 1946 र नेपाल सम्बत 1145 इलाथवा। सूर्योदय बिहान 6 बजेर 48 मिनटमा र सूर्यास्त साँझ 5 बजेर 9 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज दत्तात्रेय जयन्ती। वैदिक सनातन धर्मावलम्बीहरूले दत्तात्रेयप्रति आफ्नो श्रद्धा भाव अर्पण गरेर धुमधामसँग मनाउँदै ब्रह्माण्ड पुराणका अनुसार सत्ययुगमा गुरु शिष्य माझमा हुने उपदेश परम्परा क्षीण हुँदै गएको र श्रुतिहरू लोप हुन लागेको अवस्थामा विलक्षण स्मरण शक्तिका माध्यमबाट यस परम्परालाई पुनर्स्थापना गर्न एवं वैदिक धर्मलाई पुनर्जीवित तुल्याउन भगवानले दत्तात्रेयका रूपमा अवतार लिनुभएको उल्लेख। आज पूर्णिमा व्रत गरिँदै यस दिन व्रत बस्नाले चन्द्रमाको असीम कृपा प्राप्त हुने र स्वास्थ्य, समृद्धि तथा शान्ति प्राप्त हुने धार्मिक विश्वास। धादिङको नीलकण्ठ नगरपालिका 6 स्थित भैरवी मन्दिर पर्यटनको गन्तव्य बन्दै पृथ्वीनारायण शाहले नुवाकोट विजय गर्न नसकेपछि भैरवी मन्दिरमा बास बसी भाकल गर्नु भएको र त्यसपछि विजय प्राप्त भएको किंवदन्ती। अब समाचार विस्तारमा। आज दत्तात्रेय जयन्ती। वैदिक सनातन धर्मावलम्बीहरूले दत्तात्रेयप्रति आफ्नो श्रद्धा भाव अर्पण गरेर धुमधामका साथ मनाउँदैछन्। ब्रह्माजीका पुत्र महर्षि अत्रि यिनका पिता मानिन्छन् तथा कर्दम ऋषिकी कन्या र सांख्य शास्त्रका प्रवक्ता कपिल देवकी दिदी सती अनुसुईया उहाँकी माता मानिनुहुन्छ। श्रीमद् भागवतमा महर्षि अत्रि तथा माता अनुसुईयाका सुपुत्रका रूपमा ब्रह्मा, विष्णु, महेशको अंशद्वारा तीन पुत्र जन्मिएको प्रसङ्ग उल्लेख छ। पुराणहरू बमोजिम यिनका तीनवटा मुख, छवटा हात भएको त्रिदेवमय स्वरूप रहेको छ। चित्रमा यिनका पछाडि एउटा गाई र यिनका अगाडि चारवटा कुकुर देखिन्छ। डुमरीको रुखको छेउमा यिनको निवास भनिएको छ। दत्तात्रेय नाथ सम्प्रदायको नवनाथ परम्पराको अग्रज आचार्य मानिनुहुन्छ। त्यस्तै उहाँलाई रसेश्वर सम्प्रदायका प्रवर्तक समेत मानिएको पाइन्छ। उहाँको विचार अनुसरण जसबाट जति गुणहरू ग्रहण गरी प्रयोग गरिन्छ ती व्यक्ति र वस्तुलाई गुण प्रदाता मानेर आफ्नो गुरु मान्न सकिन्छ। त्यसैले दत्तात्रेयका 24 जना गुरु रहेको प्रसङ्गलाई श्रीमद् भागवत आदि पौराणिक ग्रन्थमा उल्लेख गरिएको छ। एक रिपोर्ट।
ब्रह्माण्ड पुराणमा वर्णन गरिएको विवरण अनुसार सत्ययुगमा गुरु शिष्य माझमा हुने उपदेश परम्परा क्षीण हुँदै गएको र श्रुतिहरू लोप हुन लागेको अवस्थामा विलक्षण स्मरण शक्तिका माध्यमबाट यस परम्परालाई पुनर्स्थापना गर्न एवं वैदिक धर्मलाई पुनर्जीवित तुल्याउन भगवान विष्णुले दत्तात्रेयका रूपमा अवतार लिनुभएको हो। कथा बमोजिम ब्रह्मा, विष्णु र महेशका पत्नीहरू क्रमशः सावित्री, लक्ष्मी र पार्वतीले नारदका माध्यमबाट सती साध्वीका रूपमा सर्वश्रेष्ठ मानिएकी अनुसुईयाको अनुपम सतीत्वको प्रशंसा सुनेकाले ती साध्वीसित ईर्ष्या गर्दै ती देवीहरूले आफ्नो पतिहरूलाई सती अनुसुईयाको सतीत्व डगाउन उनको आश्रममा पठाएका थिए। ब्रह्मा, विष्णु र महेश तिनैजना जोगीको भेष बनाएर अनुसुईयाका पति ऋषि अत्रिको आश्रममा पुगेर तिनले अनुसुईयासँग शरीरका समस्त वस्त्र फुकालेर नग्न अवस्थामा भिक्षा दिए मात्र स्वीकार गर्ने बताएपछि सती शिरोमणि ऋषिपत्नी अनुसुईयाले आफूमा रहेको पातिव्रत्य धर्मको अमोघ शक्तिका प्रभावले ती साधु भेषमा उपस्थित भएका त्रिदेवको आशय थाहा पाएर तिनको आग्रहलाई तार्किक ढंगले सम्पादन गर्न ती तिनैजनालाई नवजात शिशु बनाएर नग्न अवस्थामा रहेर स्तनपान गराएको र पछि सरस्वती, लक्ष्मी र पार्वतीमा हीनता बोध भएर तिनैजना देवीहरूले अनुसुईयासँग माफी माग्नु परेको कथा प्रसङ्ग रहेको छ। तिनैजना देवताले अनुसुईयाको मातृत्व भावलाई स्वीकार गरी तिनका कोखबाट जन्म लिने वाचा गरेर ब्रह्माको अंशबाट रजोगुण प्रधान सोम, विष्णुको अंशबाट सतोगुण प्रधान दत्त र शंकरको अंशबाट तमोगुण प्रधान दुर्वासाको जन्म भएको धार्मिक ग्रन्थहरूमा उल्लेख छ।
भगवान विष्णुले अनुसयालाई वर प्रदान गर्दा अहम तुभ्यम मया दत्त भनेका हुनाले यिनको अंशबाट प्रादुर्भूत शिशुको नाम दत्त तथा अत्रि मुनिको पुत्र भएर जन्मिएका कारणले यिनलाई आत्रेय भन्ने वंशोपाधि पनि प्राप्त भएको थियो। त्यसैले दत्त र आत्रेयको योगबाट दत्तात्रेय नाम रहन गएको हो। दत्तात्रेयलाई ईश्वर र गुरु दुवै रूप समाहित भएको व्यक्तित्वको रूपमा लिइन्छ। त्यसैले उनलाई परब्रह्ममूर्ति सद्गुरु र श्री गुरुदेव दत्त पनि भनिन्छ। उनलाई गुरु परम्पराका आदि गुरु, साधक, योगी र वैज्ञानिक मानिन्छ। सनातन धर्मका सिद्धान्त र मान्यता बमोजिम दत्तात्रेयले पारददेखि व्योमयान उड्डयनसम्मको शक्तिलाई समेत नियन्त्रणमा लिएका थिए। त्यस्तै उनले चिकित्सा शास्त्रको रूपमा क्रान्तिकारी अन्वेषण समेत गरेका थिए। भगवान दत्तात्रेयले जीवनमा धेरै व्यक्तित्वहरूसित शिक्षा ग्रहण गर्नुभएको थियो। उहाँको विचार अनुसार जसबाट जति गुणहरू ग्रहण गरी प्रयोग गरिन्छ ती व्यक्ति र वस्तुलाई गुणप्रदाता मानेर आफ्नो गुरु मान्न सकिन्छ। त्यसैले दत्तात्रेयका 24 जना गुरु रहेको प्रसङ्गलाई श्रीमद् भागवतादि पौराणिक ग्रन्थमा उल्लेख गरिएको छ। ती गुरुहरू पृथ्वी, पानी, आगो, हावा, आकाश, चन्द्रमा, सूर्य, परेवा, अजिङ्गर, समुद्र, फट्याङ्ग्रा, भमरो, मौरी, हात्ती, मृग, माछो, पिङ्गला, क्रूर पन्छी, नवजात बालक, कुमारी केटी, सर्प, सिकारी, माकुर र धमिरो लगायत छन्।
आज पूर्णिमा व्रत गरिँदैछ। यस तिथिमा चन्द्रमा सर्वाधिक चम्किलो र तेजिलो रूपमा रहेको हुन्छ। यस दिन व्रत बस्नाले चन्द्रमाको असीम कृपा प्राप्त हुने र स्वास्थ्य, समृद्धि तथा शान्ति प्राप्त हुने धार्मिक विश्वास छ। पूर्णिमाको दिन विशेष गरी भगवान शिव तथा भगवान विष्णुको आराधना गरिन्छ। भगवान विष्णुलाई गरिने विशेष अर्चनालाई सत्यनारायणको पूजाका रूपमा गरिन्छ। सामान्यतया सत्यनारायण पूजा जहिले गरे पनि हुने भए पनि पूर्णिमाको दिनलाई गरिने यस पूजाको फल निकै मिल्ने बताइएको छ। वैज्ञानिक हिसाबले हेर्दा पूर्णिमाको दिन पृथ्वीमा गुरुत्व बलको प्रभाव धेरै रहने र यस दिन व्रत बसेर भगवानको नाम सुमिरन गर्दा आत्मशुद्धि हुने बताइन्छ। यस दिन व्रत बस्नाले मेटाबोलिक प्रक्रिया सुदृढ बन्ने, ग्यास्ट्रिक समस्याहरू हल भएर जाने र शरीरमा सकारात्मक ऊर्जा बढ्ने बताइएको छ। यस दिनको व्रत बिहान सूर्योदयको समयबाट साँझमा चन्द्रोदय भएसम्म गरिन्छ। यो व्रत निराहार, निर्जल तथा एक छाक अलिनो भोजन प्रसाद ग्रहण गरेर पनि आफ्नो स्वास्थ्य अनुकूलता हेरेर व्रत बस्न सक्ने भनिएको छ। साँझमा चन्द्रोदयपछि चन्द्रमाको दर्शन, पूजा तथा अर्घदान गरेर आरतीका साथ व्रत समापन गर्न सकिन्छ। मङ्सिर महिनाको तिथिले भोलि आइतबार परे पनि पूर्णिमाको व्रत बस्नेले आज शनिबार नै बस्नुपर्ने बताइएको छ। अहिलेको लागि धादिङको नीलकण्ठ नगरपालिका 6 भैरवी मन्दिर पर्यटनको गन्तव्य बनेको छ। पहाडको चुचुरोमा रहेको यस मन्दिरबाट गणेश, मनास्लु, मानापाथी लगायत हिमालको दृश्यावलोकन गर्न सकिन्छ। यहाँ मन्दिरको दर्शन गर्न, बिदा मनाउन तथा रमणीय दृश्यावलोकन गर्न आउनेहरूको भिड लाग्न थालेको छ। राम शाहले विक्रम सम्वत 1666मा स्थापना गरेको 8 शक्तिपीठ मध्ये भैरवी मन्दिर पनि एक मानिन्छ। उहाँले स्थापना गर्नुभएको कुरा लाल मोहरमा लेखिएको छ। पृथ्वीनारायण शाहले नुवाकोट विजय गर्न नसकेपछि भैरवी मन्दिरमा बास बसी भाकल गर्नुभएको र त्यसपछि विजय भएको किंवदन्ती पाइन्छ। एक रिपोर्ट।
पृथ्वी नारायण शाहले नुवाकोट विजय गर्न नसकेपछि भैरवी मन्दिरमा बास बसी भाकल गर्नुभएको र त्यसपछि विजय भएको किंवदन्ती पाइन्छ। पछि पुजारी र बाजा बजाउनेलाई शाहले गुठीको नाममा 90 रोपनी 11 आना 2 पैसा जग्गा व्यवस्थापन गरिदिनु भएको भैरवी मन्दिर गुठी व्यवस्थापन समितिका सचिव कृष्णबहादुर श्रेष्ठ बताउनुहुन्छ। जिल्ला प्रशासन कार्यालयले हाल पूजा सञ्चालनको लागि हरेक वर्ष 6732 रुपैयाँ 50 पैसा उपलब्ध गराउने गरेको छ। यस मन्दिरमा पूजासहित बडा दशैं र चैते दशैंमा विशेष मेला लाग्ने गर्दछ। मन्दिरमा विशेष पूजा तथा भाकल गर्ने परम्परा छ। बडा दशैंको नवमीका दिन यहाँ विशेष पूजा गरिन्छ। मन्दिर पुग्न सदरमुकामबाट 18 किलोमिटर पार गर्नुपर्छ।
भैरवी मन्दिरलाई नीलकण्ठ नगरपालिकाले विशेष प्राथमिकताका साथ संरक्षण तथा प्रवर्धन गर्दै आएको नीलकण्ठ नगरपालिकाका उपप्रमुख दीपक विश्वकर्मा बताउनुहुन्छ। भूकम्पले जीर्ण मन्दिर पुनर्निर्माण गरिएपछि मन्दिर घुम्न तथा दर्शन गर्न आउनेको संख्यामा वृद्धि भएको छ। यहाँ भारतदेखि पर्यटक मन्दिर दर्शन तथा हिमालको दृश्यावलोकनको लागि आउने गरेको मन्दिरका पुजारी भगवान राणा मगरले जानकारी दिनुभएको छ। जिल्लाका विभिन्न सङ्घ संस्थाले भैरवी मन्दिरसम्म पदयात्रा गर्न थालेपछि मन्दिरको थप प्रचार प्रसार भएको छ।
अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज दत्तात्रेय जयन्ती वैदिक सनातन धर्मावलम्बीहरूले दत्तात्रेयप्रति आफ्नो श्रद्धा भाव अर्पण गरेर धुमधामसँग मनाउँदै ब्रह्माण्ड पुराणका अनुसार सत्ययुगमा गुरु शिष्य माझमा हुने उपदेश परम्परा क्षीण हुँदै गएको र श्रुतिहरू लोप हुन लागेको अवस्थामा विलक्षण स्मरण शक्तिका माध्यमबाट यस परम्परालाई पुनर्स्थापना गर्न एवं वैदिक धर्मलाई पुनर्जीवित तुल्याउन भगवानले दत्तात्रेयका रूपमा अवतार लिनुभएको उल्लेख। आज पूर्णिमा व्रत गरिँदै यस दिन व्रत बस्नाले चन्द्रमाको असीम कृपा प्राप्त हुने र स्वास्थ्य, समृद्धि तथा शान्ति प्राप्त हुने धार्मिक विश्वास। धादिङको नीलकण्ठ नगरपालिका 6 स्थित भैरवी मन्दिर पर्यटनको गन्तव्य बन्दै पृथ्वीनारायण शाहले नुवाकोट विजय गर्न नसकेपछि भैरवी मन्दिरमा बास बसी भाकल गर्नु भएको र त्यसपछि विजय प्राप्त भएको किंवदन्ती। अहिले भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन एचडी हेर्दै रहनुहोला। तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।